फोन आएकै छ, ड्युटी जाने हुन्छ क्या यो? यत्रो लेट भइसक्यो। ओइ शङ्कर, ओइ शङ्कर, ड्युटी जाने होइन? ओइ ड्युटी जाने होइन? ओइ होइन, लेट भइसक्यो, फोन गरेको गरेछ कि आएन भने 5 दिनको सेलेरी काटिदिन्छु भनेको छ। ड्युटी जानुहोस्। सन्चो नभएर यार, म त टाउको दुखेर सन्चो नभएर ज्वरो आएर टाउको बाँधेर सुतेको यार। अब भन्दैन यार, आउनु सक्दैन अरे भनेर, सन्चो भएन कि।
कहाँ मैले भनेर हुन्छ हो, हुँदैन के।
है।
फोन गरेर बोलाएको बोलाइसकेँ।
सुत्छु के यार म त।
अनि दबाई खाएको? म त भर्खर आएको छु यार, उसले पठाएको बोलाउनु भनेर।
कहाँ खानु यार दबाई यार, राति सुतेको टाउको दुखेर कस्तो भयो शरीर दुखेर, म त जान सक्दिनँ होला यार।
उहाँ कराएको छ यार, कहाँ गयो त्यो, यहाँ काम गर्ने कोही पनि छैनन्, यतिखेरसम्म आएन, अनि कहाँ गएर बोलाएर लिएर आइज भनेर अनि मलाई पठाएको, म आएको यार ल्याउनलाई।
यार जाडो भयो।
ल छिटो कपडा ल्याऊ, अहिले फेरि कराउँछ।
कति बजेर
1 बजिसक्यो नि, कहाँ यत्रो टाइम भयो, 3 घन्टा लेट भयो, 10 बजेको ड्युटी।
घरबाट नि फोन आएको छैन, टेन्सन भइरहेको यार, हिजो झगडा भएको थियो।
घरतिरको कुरा पछि गर्दै गर्दै अहिले यहाँ फोन गरेको छ फेरि हेरे यहाँ है, फोन गरे अब कुरा गर्ने हो कि ड्युटी जाने हो?
हो र
छिटो गर भाइ, छिटो गर, ड्युटी जाने।
कोलगेट गनायो पुरा मुख गनायो मेरो यार, शरीर पुरै पुत्ता के गर्ने, ड्युटी जाने यार, के गरी ड्युटी गर्ने र घरतिर जान पाए नि हुन्थ्यो यार। के गर्ने यार, सन्चो छैन यार, दबाई हस्पिटल जाने भनेको कामतिर जान पर्ने भयो, के गर्ने?
के गर्ने भाइ, घर जस्तो कहाँ हुन्छ र, पैसा कमाउन सजिलो कहाँ छ र।
के भन्थ्यो र उता फोन गरेको थियो।
बिहानभरि फोन गरेर अनि उहाँ फोनै लागेन त्यसको भनेर फोन पनि निक्लिरहेको छ।
अरे यार
अनि यत्रो टाइम भयो, 3 घन्टा भयो ड्युटी आएन, यहाँ कसले गर्छ भनेर कराएको छ, अनि मलाई पठाएन त।
यस्तै छ यार, के गर्ने यार, यस्तो जाडो छ यार बाहिर। हिजोदेखि मलाई यस्तो थरथर थरथर कमाएको थियो राति, अब कपडा नि फेर्दिनँ, यस्तै लाएर जान्छु। अनि आज कुरा गर्छु र यसो छुट्टी दिन्छ कि
खै यार, अब मलाई पठाएको के अरे, अब जेसुकै गर, उतै होटलमा गएर कुरा गर्ने, छुट्टी माग्ने, जे जे गर्न मन लाग्छ गर्ने, अहिले चाहिँ ड्युटी जाने।
के गर्ने यार, बिरामी हुँदा पनि छुट्टी पाइन्न यार, घरतिर जानु भए पनि आनन्द हुन्थ्यो यार। टोपी लगाइदिन्छु, गाडी हिँडेर जाने हो।
अनि म हिँडेर आएको त, अनि कहाँ गाडी तल भनेर गाडी ल्याइदिन्छ र हिँडेर जाने त हो नि।
ए यार साथीहरू, म बिरामी सिरामी केही भएको छैन है। मैले एउटा सुझाव साथीभाइहरूलाई परेको एउटा यो पर्छ नि त सबैलाई, विदेशमा बस्ने हामी साथीभाइहरूलाई परेको एउटा घटना देखाएको हो। हामी बिरामी भइयो भने पनि विदेशमा बस्ने साथीहरूलाई कसरी काममा लगाइन्छ, इलाज हुँदैन होइन, हाम्रो यहाँ कतिलाई परेको छ होइन, त्यही भएर मैले यो भिडियो बनाएको हो। साथीहरू कस्तो लाग्छ लाइक कमेन्ट, यो भिडियो सबैलाई सेयर गरेर सबै ठाउँ पुऱ्याइदिनु है, सबैलाई थाहा होस् कि होइन हाम्रो विदेशमा कस्तो हुन्छ यहाँ भनेर।